प्रदेश नम्बर 1 का कृषि मन्त्री राम राणा मगर यो उदयपुर जिल्लाको तिरुवा नगरपालिका वार्ड नम्बर 13 मा रहेको यो सिद्धेश्वर महादेव मन्दिरको दर्शनमा प्रस्थान गर्दै हुनुहुन्छ। आज मिति 2078 साल साउन महिनाको 18 गते सोमबार, अहिले बिहानको 8 बजेर 26 मिनट गएको छ। प्रदेश मन्त्री कृषि मन्त्री राम राणा मगरज्यूलाई हामी देखिरहेका छौँ। प्रदेश नम्बर 1 का कृषि मन्त्री राम राणा मगरज्यूको यो स्वागतको निम्ति यो उदयपुर जिल्लाको तिरुवा नगरपालिका वार्ड नम्बर 13 यो असारी खोलामा रहेको यो सिद्धेश्वर महादेव मन्दिरको यो गेटमा चाहिँ यहाँ हामीले देखिरहेका छौँ। यो स्वागतको निम्ति बसेका लाइन हामी
हजुर।
कसरी रुद्राक्ष घटेर यति सानो भयो साथी हो?
त्यही त घट्न थाल्यो।
मुलुकी सबै खिच्नु मेरोमा सेयर गर्नु। मुलुकी मात्रै हो सर?
हजुर, मुलुकी दैनिक। हजुर।
बेलटार बजार तातिँदा गाईघाटलाई वास्ता नै छैन भने केमा तातिएको? मेयर करोडमा नगर प्रहरी रोड। 2017 17,050। नारायणी ग्यास गाईघाट 2 लेक विजेताले 75 लाख।
साउनको सोमबारमा हाम्रो मन्त्रीहरूले जलार्पणको लागि आउनुभएको छ सिद्धेश्वर महादेव मन्दिरमा। यही हो। यो श्रावण महिनामा विशेष गरेर महिलाहरूले चाहिँ चलन हो। यो पौराणिक कुराहरू यही आधारमा अहिलेसम्म मानिलिएको छ।
तपाईँको बेलटार तपाईँको
भक्तहरूको घुइँचो लागिरहेको हुन्छ र मैले पनि यसमा थोरै भिडियोहरू बनाएको थिएँ, त्यो थोरै भिडियोहरू पनि एकदम भाइरल भयो भने त्यस भिडियोबाट पनि मान्छेहरू आउनुभयो, भगवान् हो भनेर।
थोरै टच हुनु, थोरै टच हुनु, टच हुनु।
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। मङ्गलम भगवान विष्णु मङ्गलम।
यो चाहिँ हाम्रो मन्त्रीज्यूको स्वागत कार्यक्रम सुरु भएछ।
मङ्गलाय तनो हरि। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष
लागेको छ।
अर्जुन, तपाईँ लिएर उहाँलाई दिनु।
त्यो फुल मन्त्रीज्यूको त्यो फुल पक्रिदिनु न कसैले, त्यो फुल पक्रिदिनु न।
ए अङ्गी
हो, त्यो फुल समाइदिनु।
यहाँ सानो भाइहरू, यहाँ सानो भाइहरू, यहाँ लाइन।
एकछिन मन्दिरमा छु है।
गर्मी भयो। यताबाट उठ्दा हुन्थ्यो क्या अर्जुन, यताबाट उठ्नु सजिलो हुन्छ क्या।
यो उदयपुर जिल्लाको गाईघाटमा रहेको तिरुवा नगरपालिका वार्ड नम्बर 13 मा रहेको यो सिद्धेश्वर महादेव मन्दिर हो। अहिले यो सिद्धेश्वर महादेव मन्दिरको दर्शन गर्नका लागि प्रदेश नम्बर 1 का नेपालका कृषि मन्त्री राम राणा मगरज्यू यहाँ आइपुग्नु भएको छ।
ट्रेमा खोइ ट्रे।
ए दिदी नमस्कार, म त म आफ्नो छोरीले नचिने। यहाँ स्थापना भएपछि अब गजति स्थापना गरौँ।
यता अलिकति फुल अक्षता
ल
तपाईँ मास्क लाउनु न।
एकपल्ट हजुरले फुटो यहाँ लगाइदिनु न।
भाइ खुला चाहिँ राख्नु है त, खुला चाहिँ राख्नु।
एकचोटि यहाँ बिचमा पूजा गरौँ न, यहाँ बिचमा
उहाँ एकताले फोटो खिचौँ है। ए दिदी अलिकति हजुर
यहाँ गेटमा यसो पूजा गरौँ।
यता यता हेरिदिनुहोस् न।
हरि ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। रेखा पुरुषः सहस्राक्षः सहस्रपात्
यो उदयपुर जिल्लाको गाईघाटमा रहेको त्रियुगा नगरपालिका वार्ड नम्बर 13मा असारी खोलामा रहेको सिद्धेश्वर महादेव मन्दिर हो। अहिले चाहिँ प्रदेश नम्बर 1 का कृषि मन्त्री राम राणा मगरज्यू चाहिँ यहाँ अहिले पाल्नु भएको छ। त्यस्तै प्रदेश नम्बर 1 का उदयपुरका सांसद सभासद माननीय विमल कार्कीज्यू, त्यस्तै अम्बिका थापाज्यू, त्यस्तै नेकपा एमालेका विभिन्न नेताहरू यहाँ देख्न सक्छु।
बाहुनबाट जाने के तपाईँहरूको चाहिँ घरकटे त्यो यो पाटोमा त सुन्तला मरियो फल्दैन
सुन्तला यहाँ मोरङमा फले फल्छ, मोरङको ठ्याक्क पहाडमा।
खाएको छ नि। हाम्रो यता चाहिँ यो दक्षिणी गेटमा सुन्तला फल्दैन कि।
हामीले व्यक्तिगत पनि गरेको,
व्यक्तिगत पनि छ सर, व्यक्तिगत पनि छ।
तागत चाहिन्छ चाहिँ, तागत हिँड्नको लागि तागत। यो चाहिँ उदयपुर जिल्लाको यो गाईघाट स्थित रहेको त्रियुगा नगरपालिका वार्ड नम्बर 13 असारी खोलामा रहेको यो सिद्धेश्वर महादेव मन्दिर जाने बाटो हो, जो यो अहिले प्रदेश नम्बर 1 का कृषि मन्त्री राम राणा मगरज्यू चाहिँ दर्शनको निम्ति यहाँ आइपुग्नु भएको छ। हामी अहिले उतैतिर प्रस्थान गरिरहेको छौँ।
मुम्बई खाड सर्वलोकम खाड स्वस्ति न इन्द्रो स्वस्ति न पूषा विश्ववेदाः।
ठाडो बाटो हिँडिसकेपछि अब केही बाटो तेर्सो हिँडेपछि सिद्धेश्वर महादेव मन्दिर पुगिन्छ। हामीसँग पछाडि रहनु भएको छ कृषि मन्त्री राम राणा मगरज्यू।
गाडलाई सिकारी भने
यहाँ पनि हाम्रो मन्दिरमा पनि
त्रिपुराको लेभलबाट नापिने हो र होइन नि, गाँठलाई समुद्रको लेभल
तेरो इसाना बढेको हो।
निजी परेकोलाई गाँठको होइन, त्योभन्दा पनि त्यतिखेर खनाइन चाहिँ
बाटो सिद्धेश्वर मन्दिर प्रवेश गरिएको छ।
यसलाई अलिक बढाएर अनि गर्नुपर्ने मन्दिरको यो विधि हजुर अनुसार।
सरकारी मान्छेले पढ्दैन अरे क्या, पशुपति जाँदा खोल्नु पर्दैन।
पशुपति पनि खोल्दैन सरकारीलाई। बाहिर
।
पानी खाएको
खाँदैन। यो सिद्धेश्वर महादेव यही हो, यही सरले सिद्धेश्वर महादेव। ठिक छ।
खोइ समुदायले सुरु गर्न।
स्वागतै भयो। ए धन्यवाद पर्थेन पनि हजुर। यस्तो माला यो त बिजोइ होइन क्या आज। गरौँ हुँदो रहेछ हजुर यो त। कस्तो लाग्यो हजुर तपाईँलाई?
एकदम यो उकालो त बिहान बिहान त यहाँ पो आउनु पर्ने रहेछ खेल्न ब्याटभन्दा पनि।
गजब होइन? हिजो तपाईँको मान्छेहरूलाई पत्याएन अरे त्यो मान्छेलाई, मैले आफै गरेर एक्लै तल लगाइदिएँ।
त्यहाँ नि भयो गऱ्यो के गर्नु अब,
त्यो तपाईँको मान्छेलाई नटेर्दो रहेछ त्यो मान्छेहरूलाई, त्यो रितेश भन्नेले क्या कस्तो घमण्डी मान्छे रहेछ। अनि मेरो पालो जुरुक्क बोकेर लाने कि नलाने
के गर्छ सब
अनि हटायो।
ठिक छ ठिक छ, गर्नुपर्छ त।
प्रदेश नम्बर 1 का कृषि मन्त्री रामबहादुर राणा मगरज्यू, प्रदेश नम्बर 1 का सभासद अम्बिका थापा, त्यस्तै विमल कार्कीज्यू यो पूजाआजाको लागि लागिरहनु भएको छ। हामी प्रत्यक्ष त्यो भिडियोमा देखाइरहेको छौँ। यो मन्दिर परिसरमा रहेको यो सार्वजनिक शौचालय हो। यो उदयपुर जिल्लाको गाईघाट स्थित त्रियुगा नगरपालिका वार्ड नम्बर 13 मा रहेको यो सिद्धेश्वर महादेव मन्दिरको अब यो दर्शन गरेर प्रदेश नम्बर 1 का कृषि मन्त्री रामबहादुर राणा मगर चाहिँ अहिले फिर्ती सवारीमा हुनुहुन्छ। साथमा प्रदेश नम्बर 1 का माननीय सांसद विमल कार्की, त्यस्तै अम्बिका थापा पनि हुनुहुन्छ। हामीले अहिले देखाइरहेको यो उदयपुर जिल्लाको त्रियुगा नगरपालिका वार्ड नम्बर 13 स्थित असारी स्थित रहेको सिद्धेश्वर महादेव मन्दिरको यो जाने बाटो हो। हामी अहिले मन्दिरको दर्शन गरेर फर्किसकेका छौँ। हामीसँग साथमा प्रदेश नम्बर 1 का कृषि मन्त्री रामबहादुर राणा मगर पनि हुनुहुन्छ, त्यस्तै प्रदेश 1 का सांसद पनि हुनुहुन्छ।
गर्दा भनेको
त्यो गऱ्यो भने मात्रै अब
ल मन्त्रीसँगै गर्दैमा बित्यो जमाना चौहादो भाना गर्दैमा बित्यो जमाना।
फस्कियो क्या।
आज 2078 साल साउन महिनाको 18 गते, त्यस्तै साउन महिनाको तेस्रो सोमबार यो तिरुगा नगरपालिका वार्ड नम्बर 13 असारी यो सिद्धेश्वर महादेव मन्दिरमा पूजाआजा गर्नेको दर्शनहरूको भिड लागेको छ। यो उदयपुर जिल्लाको गाईघाट स्थित त्रियुगा नगरपालिका वार्ड नम्बर 13 यो असारी खोलामा पर्ने सिद्धेश्वर महादेव मन्दिरको दर्शन गर्न आज प्रदेश नम्बर 1 का कृषि मन्त्री रामबहादुर राणा मगर पनि उदयपुर आइपुग्नु भएको छ। हामी देख्न सक्छौँ प्रदेश नम्बर 1 का सांसद विमल कार्की पनि देख्न सकिन्छ। त्यस्तै अर्जुन तिमसिना आयोजक हुनुहुन्छ, जस्तै माननीय अम्बिका थापा पनि हामी यहाँ देख्दैछौँ। दर्शनालुहरू भक्तालुहरू यहाँ आइपुग्नु भएको छ।
त्यति एउटा सानो सानो
एकैछिन अर्को चाहिँ मौसम आउँछ अरे, एकैछिनमा कुन खालको कुन त्यही भएर।